आमा बङ्गलामुखी फिल्म्सको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
आयो खुरापाती। आयो खुरापाती, खुरापाती खुरा खुरा आयो खुरापाती। काम केही नगर्ने चाहिँ पुग्छन् माथि माथि, जनतालाई झुक्क्याएर गर्छन् खुरापाती। ठेक्कापट्टा आफन्तलाई कमाउँछन् हात्ती, जनता सधैँ गरिबीमा सुत्या छैनन् राति। नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि, भ्रष्टाचारी माथि, ठुला बडा माथि बढ्यो खुरापाती। फोकटमा पाए भने अलकत्रानी खानी, रुगा खोकी लाग्दा पनि विदेशतिर जानी। जनताको बोली दिने कोही छैन साथी, जनताले नै जनतामाथि गर्छन् खुरापाती। खुरापाती गर्दा पनि झन्झन गए माथि, झन्झन गए माथि, बढ्यो खुरापाती, बढ्यो खुरापाती, आयो खुरापाती, खुरा खुरापाती पाती खुरापाती, आयो खुरापाती।
होइन, अब यही पारा हो भने त गाउँमा नारा जुलुस गर्न पर्यो भने पनि बाहिरबाट केटाहरू भाडामा ल्याउनु पर्ने स्थिति आउँछ कि क्या हो?
त्यो डल्ले साउ धुम्पाका धुम आज जेलबाट छुटेर ल्याउँछ अरे क्या?
ओहो, अचम्मको कुरा पो सुनायो त तिमीले।
होइन, कसले छुटाउन लागेछ त्यसलाई? यसमा त ठुलै गिरोह संलग्न हुनुपर्छ नि त। कसको माध्यमबाट छुट्न लागेछ तिमीलाई केही आइडिया छ र?
चुनावै नजितेको गैर राजनीतिक व्यक्तिहरूलाई सांसद बनाउँछन्, मन्त्री बनाउँछन्।
डल्ले साउ डल्ले साउ।
प्रहरी जीहरूले हामीसँग बोल्न मानिरहनु भएको छैन। के यो हामी पत्रकारमाथि गरेको अन्याय हो? हामी युट्युबरमाथि गरेको अन्याय हो? राम्रो मुखले भन्दाखेरि उहाँहरू कहिले पनि जवाब दिनुहुन्न।
संसद नै नभएको मान्छेलाई मन्त्री बनाउन हुने भएपछि देशको त्यत्रो ढुकुटी सकेर फेरि किन चुनाव गर्नु पर्यो?
तिमीहरूलाई देख्दा भन्दा पनि त्यो तिमीहरूलाई जन्म दिने त्यो तिमीहरूको बाउ आमा देख्नु त मलाई त्यो दया नै लाएर आउँछ बाल।
अनुहारै हेर्न मन लागेको छैन।
हेर्न मन नलागे नहेर्नु नि त, कसले हेर्नु भनेको छ र? कुर्ती लाउँदा रहेछन्, जसलाई पाए त्यसलाई जिम्मा लाउने कि म खसी बाख्रा हो? हो।
तपाईँमाथि डल्ले साहुबाट हातपात भएको छ, बलात्कारको प्रयास भएको छ। त्यसैले कानुनलाई सघाउनको लागि भए पनि तपाईँ डल्ले साहुसँग जानु उपयुक्त देखिन्छ।
खुरा खुरापाति पाती खुरापाती, आयो खुरापाती।
अब तपाईँ पढे लेखेको पनि है, त्यो एकपल्ट त्यो सरकारी अफिसमा जागिर खाएर हाकिम पनि भइसकेको मान्छे, एकदम बुद्धि पनि धेरै छ है। अब त्यो मलाई यो बाँच्ने आधार अनि यो मनमा आनन्द हुने अनि त्यो किच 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 नहुने, मनमा धेरै ग्याङ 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 कुरा नखेल्ने त्यस्तो खालको एउटा राम्रो आइडिया चाहिँ दिनुहुन्छ कि भनेर आएको बाबा म। दिनुहोस् न है। त्यो उज्यालो हुन्छ बाहिर है, अन्धकार भएर यो दिमाग पुरै ब्ल्याक हुन्छ, कालो हुन्छ र बेलुका उज्यालो हुन्छ, निन्द्रै लाग्दैन, एकैछिन झपक्क हुन्छ। त्यसपछि रातभरि एक दिन होइन, दुई दिन होइन, कति दिन त्यसरी म उज्यालो भएर बसेको छ।
यो संसारबाटै मानवता भन्ने चिज हराएर गइसक्यो बाबा।
त्यही त भनेको हो। त्यो अब मलाई अलिअलि अलिअलि चाहिँ थाहा छ है, त्यो माले मलाई त्यो बच्चा बच्चामा मानवताको कुरा एकदमै कुरा गर्थ्यो, त्यो बेलासम्म थाहा छ। त्यसपछि अब बिस्तारै बढ्दै गयो, तरुण हुने गयो है, खेतीपातीमा काम गर्नु गयो, उता गयो, यो गऱ्यो, जागिर खायो, सारा गऱ्यो, कहिले पनि कहीँ पनि भेटेन त्यो मानवतालाई। कहाँ छ, के छ, कसो छ, दुब्लो छ कि पातलो छ कि के खान्छ, व्यापारी हो कि, केही थाहा छैन मलाई अहिले त।
बाबाले कुन मानवता भन्ने कुरो बुझे बाबा?
त्यो बाबाले चिनेको मानवता र मैले चिनेको मानवता एउटै हो, अरू केही छँदै छैन।
एउटै मात्रै छ नि त्यो मानवता, अरू कति छ र? खै मग यस्तो चिकन चिल्ली नेताहरू भएको देशमा पनि यो मानवता खोजेर पाइन्छ कहीँ? हुनै नसक्ने कुरो नगर्न। बरु बाबा, मलाई यो बाँच्ने आधार कसरी कसरी यो दिमाग फ्रेस भइन्छ, मनमा आनन्द हुन्छ, मनमा खुसी हुने कुराहरू मलाई चाहिँ राम्रोसँग सिकाइदेऊ नि तिमी।
यस्तो प्रश्न सोध्ने हो बाबासँग? यस्तो प्रश्न सोध्ने होइन। बाबालाई यस्तो प्रश्नको उत्तर आउँथ्यो भने आइडिया सबै थाहा पाएको भए घर बार छोडेर यो मन्दिरमा आएर यसरी बस्न पर्थ्यो मलाई? पर्दैन थियो नि मलाई बस्न, पर्थ्यो मलाई बस्न? पर्दैन थियो बाबा मलाई बस्न। म बाबा हाकिम।
ए चिकन चिल्ली,
मैले जीवनमा बाबा 9-9वटा श्रीमती ल्याएँ, तर कसैले साथ दिएन मलाई। कोही के बहानामा, कोही के बहानामा सबैले मलाई छोडेर गए। कोही पनि मसँग टिकेन। किन किन बाबा? किनकि म हाकिम बाबा परे। म सबैलाई माया गर्छु, अझ बढी म मेरो देशलाई। त्यसैले मलाई चाहिँ कसैले पनि माया गरेन। तिमीलाई एउटा कुरो थाहा छ? थाहा छ एउटा कुरो? थाहा छैन? थाहा छ। म भन्छु, सुन। यही टेन्सनले मैले जागिर पनि छोडेँ, छोड्दै जागिर मैले। म मेरो यो पीडा, मेरो यो दुःख कसलाई सुनाऊ बाबा? कहाँ गयो विश्व मेरो यो दुःखको पीडाको भारी? कहीँ छैन। मन्दिरमा आएँ, भगवान्लाई भने, भगवान्ले नि बोलेनन्, केही जवाब दिएनन् बाबा मलाई। म के गर्नु बाबा? आइडिया छ केही? आइडिया छ? देऊ न, देऊ न, देऊ न, आइडिया देऊ न। राख्छु नि, ठुलो छ मेरो दिमाग, ठुलो छ। हाकिम बाबा हो नि म बाबा।
यो चिकन चिल्ली हेर्दा हेर्दै खुसीको पठाइरहेछ। म त सत्य होला भनेर चाहिँ सल्लाह लिन आएको, यसको सल्लाह लियो भने त म नि सेम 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 त्यो हुन्छ। त्यतिका ए त्यो जिन्दगी भनेको त केही पनि रहन्छ ल। अस्तिसम्म कस्तो थियो, अहिले त के, यो त नवरसको नाटक गरेको भन्दा पनि बरु गऱ्यो भाइ यसले त।
मलाई भ्या, मलाई भ्या हो, मलाई भ्या तिमीले? हे प, केही छैन मलाई। एक दिन यो देश श्रीलङ्का हुन्छ। श्रीलङ्का भइसक्छ मेरो देश, मेरो देश नेपाल श्रीलङ्का, श्रीलङ्का हुन्छ, श्रीलङ्का हुन्छ मेरो देश, श्रीलङ्का हुन्छ मेरो देश, श्रीलङ्का हुन्छ मेरो देश।
बाबा, तपाईँको यहाँ जुत्ता छ, ऊ जुत्ता लाएर जाऊ।
मेरो जुत्ता म लौ किन के भन्छ? कसलाई के? ल लौ न, मैले फाल्ने मेरो जुत्ता, फाल्ने मैले। मेरो देश श्रीलङ्का हुन्छ, श्रीलङ्का भइसक्छ, श्रीलङ्का हुन्छ मेरो देश, श्रीलङ्का हुन्छ, श्रीलङ्का हुन्छ।
हे भगवान्, तिमी कहाँ आएर बसेको पनि तिमीलाई धन्यवाद है, तिमीलाई भन्दा डबल धन्यवाद म यसलाई दिन्छु। मभन्दा लाख लाख पिर भएको, मभन्दा धेरै धेरै समस्या भएको, मभन्दा धेरै धेरै मनमा कुरा खेलेर करिब करिब डिप्रेसनमा गएको मान्छे त खुसी भएर कहिले हाँसी, कहिले के, कहिले के, कहिले के गरेर हिँड्छ भने म त मेरो जावत यति सानो पिर भयो। म सानो पिर भन्दा यति ठुलो पिर भएको मान्छे त बाँच्नलाई तयार छ भने म चाहिँ किन तयार नहुने? अब भने मलाई कसैले छुन सक्दैन, कुनै पिर समस्याले कुनै मलाई केही पनि गर्न सक्दैन। अब त म धेरै धेरै धन्यवाद है तिमीलाई। यो बाबालाई एकदमै, बाबाले त मलाई यति इनर्जी दियो, यति इनर्जी दियो, यति इनर्जी दियो कि कुरै छोरो इनर्जी बढी भएर कहाँ फाल्नु जस्तो भएको छ मलाई। अब भने म बाँच्ने आधार थाहा भयो, कसरी बाँच्नुपर्छ, कसरी म्यानेजमेन्ट मिलाउनु पर्छ भन्दाखेरि यसलाई थाहा छ।
छसिला।
होइन, के कुरा आएर तिमीले? कसले हेला गरेको छ तिमीलाई यो घरमा? मैले तिमीलाई यसै नै माया गरेकै छु र मभन्दा पनि धेरै ड्याडीले माया गरिरहनु भएको छ तिमीलाई। ड्याडीले नि घरको काम सघाइदिनुहुन्छ नि, ग्यास ड्याडीले लिएर आइदिनुहुन्छ, बजारबाट दुध र तरकारी पनि ड्याडीले लिएर आइदिनुहुन्छ। अब त्योभन्दा बेसी के चाहियो तिमीलाई?
भनेपछि यो घरमा मलाई एकदमै सुख छ भनी ठानेको छौ है तिमीले मलाई?
सुख मात्र होइन, तिमीले यो घरमा त पुरै शासनै गरेर बसेका छौ नि। माया धेरै भयो भने मान्छे मातिन्छन् भन्थे, हो रहेछ।
के माया गरेछौ तिमीले? बिहे गरेको यतिका दिन भइसक्यो, म माइती गएको छु अहिलेसम्म? तिमीले कहिले सहर घुमाउनु लगेछौ मलाई? कहिले बाहिर लगेर खुवाएको छौ? सधैँ घरमा भात पकाउने, खुवाउने, लुगा धुने, घर सफा गर्ने, त्यही गर्नु मात्रै जन्मिया हो म? मलाई पनि त मिठो मिठो खान मन लाग्छ, घुम्न मन लाग्छ, कहिले विचार गरेछौ? मेरो इच्छा कहिले पुरा गरेछौ?
त्यो त अब समय आउँदैछ नि, भर्खर त बिहे भएको छ। अहिले त मेरो जागिर पनि छैन, कतैबाट आम्दानी हुने ठाउँ पनि छैन, अनि कसरी पुरा गरिदिनु मैले तिम्रो इच्छा? त्यति घुम्न र खानलाई मात्र त घरै बेच्ने कुरा आएन नि।
केही गर्न नसक्नेले किन बिहा गरे त? आफू सक्षम भएपछि बिहे गरेको भए भइहाल्थ्यो नि।
त्यत्रो वर्ष लभ भइ नै रहेको थियो, तिमीलाई मेरो बारेमा सबै कुरा थाहा थियो, अनि मैले हिँड भन्ने बित्तिकै किन आएको त नि?
भित्री कुरो त मलाई के थाहा त? ऊ बेलामा एउटा घर भाडामा दिएको छ, ड्याडीको पेन्सन आउँछ, म घरको एक्लो छोरा, जति खाए पनि खेले पनि हिँडे पनि पुग्छ भन्थ्यौ त।
ए बाबा, लभ पर्ने बेलामा त के के भनियो के के नि, केटीको अगाडि आफ्नो कमजोरी कसले देखाउन खोज्छ र? अब त्यतिखेर भनेको कुरा अहिले सबै समातेर हुन्छ र? तिमीले पनि त मेरो बाउ नेता हो, छोरीले दुःख पाउली भनेर एक रोपनी जग्गा दिएको छ भने होइन, अहिले खै त जग्गा? एउटा बस्ने बास त रहेन रहेछ, 10 ठाउँमा डेरा सार्दै हिँड्दो रहेछन्। मेरो त कमसेकम एउटा वासस्थान त छ नि।
धेरै हेपेर कुरा नगर है असिम, मैले भनिदिएको छु नि फेरि। म अरू कुरा केही जान्दिनँ, तर ससुरा पालेर चाहिँ बस्न सक्दिनँ।
नबसे नबस्न त, जहाँ जानुपर्छ जा, मलाई बाल। जहिले किचकिच यार, तेरो टेन्सन सुन्न मलाई पनि बस्नु छैन। ड्याडी के गरिरहनु भएको यहाँ?
किन किन आज तेरो आमालाई सम्झिरहेको छु बाबु? तेरो आमा बाँचेको भए मलाई धेरै सजिलो हुन्थ्यो। अहिले एकदमै सास फेर्नु गाह्रो भएको छ बाबु, गाह्रो भएको छ।
म छु नि ड्याडी।
तै भएर मलाई गाह्रो भएको हो। यदि त नभएको भए म एउटा निर्णय गर्थेँ।
किन हेपिएर बस्नु पर्यो? तँ त कुले काकाकी छोरी पो होस् त, त्यसै हेप्न पाउँछन् तिनीहरूले, यसरी दबिएर बस्नुपर्छ तैँले। बाहिरबाट हेर्दाखेरि त सम्धिज्यू पनि त्यस्तो होलान् जस्तो लागेको थिएन, ज्वाइँ त झन् देउती जस्तो लागेको थियो मलाई। अब पनि त्यस्तै बारम्बार भइरह्यो भने नि चुप्प लागेर खुर्क यहाँ आएर बस। हामीलाई छोरी बढी भएको छ र भैँसीलाई सिङको भारी हुन्छ कहिले?
मायाले पिर पर्यो डल्ले। जय नेपाल, जय नेपाल गरेपछि जय नेपाल गर्नु पर्दैन? हाकिम भन्ने थाहा छैन?
किन गर्नु? के भन्न आएको भनिहाल्नु।
डल्ले साहुलाई भेट्नु पर्यो, लैजानु पर्यो।
डल्ले साहु छुटेर गएको 2 घन्टाभन्दा बढी भइसक्यो।
छुटिसक्यो। अनि मलाई खबर गर्नु पर्दैन? खबर गर्नु पर्दैन मलाई? हाकिमलाई खबर नगरिकन डल्ले साहु छुट्यो? कसरी छुट्यो?
किन बढी बोलिराखेको के फेरि? जसरी छुट्यो नि छुट्यो, छुट्यो भनेपछि छुटिहाल्यो नि।
सोध्नै नहुने। सकारात्मक सोच कसैको छैन, सबैको नकारात्मक। के सोध्नै नहुने, के सोध्यो कि आफैले दुःख पाउँछ।
ए
मेरो देश श्रीलङ्का बन्दैछ बाबा। पुलिस बाबा, मेरो देशलाई बचाउन, मेरो देश श्रीलङ्का बन्दैछ। हरेक कुराको अभाव, मूल्य वृद्धि। हामीलाई मात्र किन हुन्छ? ती नेताहरूलाई किन हुँदैन? ती नेताहरू चिल्लो गाडीमा पेट्रोल पनि पाउने, डिजल पनि पाउने, सरकारले खानको लागि रासन पनि दिने, अनि हामीलाई चाहिँ केही पनि नदिने, केही नदिने हामीलाई। हामीले चाहिँ भोट मात्रै दिन पर्ने, भोट मात्रै दिन पर्ने। हरेक बेला चुनाव, हरेक बेला चुनाव। खानालाई पैसा छैन, चुनाव गर्नुपर्ने। खानु पर्दैन जनताले, हामीले खानु पर्दैन।
अब तिमीले यहाँ मसँग गुनासो गरेर के गर्नु? गर्नेले त्यस्तै गरिराखेका छन्।
मलाई भोक लागिरहेछ, म भित्र जाउँ?
मिल्दैन,
किन मिल्दैन? डल्ले चाउ त छैन, गइसक्यो गइसक्यो भने होइन, म त्यहाँ जान्छु, त्यहाँ बस्छु क्या। म
मिल्दैन भनेपछि मिल्दैन। जाऊ खुरुक्क।
बस्छु भन्नेलाई राख्नु छैन, बस्दिनँ भन्नेलाई कोच्या छ। मलाई भोक लाग्यो, केही छैन।
हो, उता तलतिर केही पाउँछ, उता गएर खाऊ जाऊ।
त्यहाँ त पाउँछ नि, पैसा तिर्नुपर्छ, पैसा छैन, हाकिम छैन। ए मुर्दाहरूको बस्ती छ यहाँ, कसैले दिँदैन। पहिला हाकिम हुँदा हाकिम साहब नमस्ते, खाने साहब केही खाउँ भन्ने, अहिले कसैले भन्दैन। पसलमा गयो, उजा उजा, म मान्छे होइन, मान्छे होइन म, यहाँ सब मुर्दै मुर्दा छन्। तिमी पनि यही बस्तीमा बस्छौ बाबा, मलाई भोक लागिरहेछ, सरकारले दिएको खानेकुरा त्यहाँ छ, म भित्र गएर बस्छु, खान त पाउँछु, देऊ भन्दा उज्जा जा भन्नुपर्छ, म हाकिम होइन। यो फुली मैले यही प्रहरीमा खाएको है, दुईटा यहाँ खुकुरी क्रस हुन्छ। मलाई
होला बाबा होला, ल जाऊ जाऊ भनेपछि जाऊ न।
एउटा काम चाहिँ गर न बाबा, मेरो देशलाई चाहिँ बचाउ न, मेरो देशलाई श्रीलङ्का हुनबाट बचाऊ। त्यो गरिब खान नपाएकाहरूलाई खान देऊ, त्यति चाहिँ गर्नुहोस् है बाबा।
ल ल, देश पनि बचाउँला, गरिबलाई खाना पनि देऊला। ल तिमी जाऊ जाऊ।
मेरो देश जिन्दाबाद, मेरो देश जिन्दाबाद, मेरो देश जिन्दाबाद, मेरो देश जिन्दाबाद।
अरू के भन्न खोजेको तिमीहरू? ल भन, के भन्न खोजेको भन।
ड्याडी र मन्सा पनि मिल्न सकिरहनु भएको छैन, अनि यो गाउँमा पनि यो सबै बारेमा हल्ला भइसक्यो। अब यसरी सधैँ बसिरहेर पनि काम छैन। अब सधैँभरि यस्तो जिन्दगी पनि राम्रो हुँदैन। यसरी बसेर हजुर पनि खुसी भइसिन्न र हामी पनि खुसी हुन सक्दैनौँ। त्यही भएर मलाई अंश दिने हो कि भनेर नि।
अब बुवाकै राम्रोको लागि भनेको त हो नि हामीले।
चुप लाग तिमी, जे बोल्नु पर्यो त्यो छोरो बोल्छ। फर्स्ट पर्सन हुँदा हुँदै सेकेन्ड पर्सन छ, किन बोलेको तिमी? बधाई छ बुहारी तिमीलाई, कस्तो छोरालाई कस्तो बनाइदियो। धेरै राम्रो ट्रेनिङ दिएको रहेछ मेरो छोरालाई, बधाई छ तिमीलाई। यो सबै सम्पत्ति तेरै हो बाबु, यसमा कसरी अंश लाउने? त एक्लै छोरो छस्, सबै तेरो हो।
ठिकै छ बाबु, मेरो छोरो जे जस्तो भए पनि तिमीहरूको पनि छोरो जन्मेला, तर त्यो जन्मेको छोरो चाहिँ मेरो छोरो जस्तो नहोस्।
ल्याएर दुध दुहुँदाखेरि भैँ लात्ताले हान्छ, गाई ल्याएर दुहुँदाखेरि लात्ताले हान्छ, के के गरिन्छ
माई ल्याएर दौ त, माई ल्याएर दौ।
के हो भाती दाइ, तपाईँलाई त बुहारीले धेरै रिस गर्छिन् रे भनेर भनिदिनु कुरो गाउँभरि हल्ला हल्ला छ त।
त्यही त भनेको।
घरको कुरो त्यो बाहिरतिर हल्ला गर्दै माइक राखेर भन्ने कुरो पनि भएन। गाउँलेहरू सबैले थाहा पायो भने हो भने हो, अब हो।
त्यो छोरालाई हुर्काउने, बढाउने, पढाउने तिमी, अनि त्यो छोराले दुःख पाउला भनेर नाना थरी दुःख गरेर सम्पत्ति कमाएर राखिदिने तिमी। अब त्यही छोराले अहिले तिमीलाई हेपेर ल्यायो भने तिमी चाहिँ चुपो लाएर बस्ने ढुम्पाका ढुम। हेर, तिमीले गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ। हुन त मेरो छोरा छैन, के अप्ठ्यारो पर्ने, यो स्याल कान्छालाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यसरी सहेर बस्नु हुँदैन ढुम्पाका ढुम।
मलाई नि के को अप्ठ्यारो पर्नु भने केही अप्ठ्यारो पर्दैन। त्यही मोरा एउटा छोरो छ, त्यही पनि छिप्प्या बोका जस्तो ठसठसी गनाएर बसिरहेको छ, त्यसले पनि अब बिहे गर्ला जस्तो छैन।
त्यो जिन्दगीमा त्यो लोग्ने चारे मऱ्यो भने, त्यो श्रीमती बाँच्यो भने चाहिँ त्यो छोरा बुहारी छोरी सबैसँग एडजस्ट हुन सक्दो रहेछ। श्रीमती चाँडै मरेर त्यो श्रीमान चाहिँ बाँच्यो भने चाहिँ त्यसले धेरै दुःख पाउँदो रहेछ। मैले धेरै हेरेँ, धेरै छरछिमेकी पनि हेरेँ, अहिले आफैलाई भोग्यो। न बुहारीसँग कुरा गर्नु मिल्छ, न छोरा आएर सिरानमा आएर बस्छ।
राम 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 राम, त्यस्तो छोरा बुहारीलाई घरबाट निकालिदेऊ न, किन डराउँछौ? सम्पत्ति सबै तिम्रै त हो नि।
हेर्न यो चिकन चिल्लीको बुद्धि, सारा भनेको त्यो एउटा छोरो हो। त्यो छोराको लागि बिहा गरेर ल्यायो बुहारी भनेको त ठ्याक्कै उल्टो भयो। त्यो बुहारीको लागि पट्टि बिहा गरेर छोरो ल्यायो जस्तो भयो। त्यो कर्म सबै यो कर्मको खेल हो, यो भाग्य।
हाम्रो साउ डल्ले साउ, हाम्रो साउ डल्ले साउ, हाम्रो साउ। ए केटा सुन यहाँ, अबको यो वडाबाट जित्ने भनेको हाम्रो डल्ले साउ हो। अब है डल्ले साउलाई जसरी पनि हामीले विजय गराउनु पर्छ। कोही डल्ले साउकोमा एन्टी आउँछ नि त्यसलाई ठाउँको ठाउँ तिमीहरूले ठिक पारिदिने फेरि केटा है। डल्ले साउ हाम्रो साउ, डल्ले साउ हाम्रो साउ, डल्ले साउ हाम्रो साउ, डल्ले साउ हाम्रो साउ।
ओ केटा हो, पक पक, तिमीहरूले मेरो आज धेरै जय जयकार गर्यौ, त्यो खुसियालीमा तिमीहरूलाई म 5-5 हजार दिन्छु।
ए केटा एकछिन भयो। 5-5 हजार भनेपछि त 5, 10, 15। ओ डल्ले साउ के भयो?
ओ केटा हो, के हो पर्स छैन त, भर्खर त्यो तिमीहरूले निकाल्यो क्या हो?
के कुरा गर्छ यो डल्ले साउ? हामीलाई पर्स चोर दोष लाग्यो क्या? तिमीले हामीलाई चोर दोष लाग्यो भने नि फेरि कुले काका पनि वडा अध्यक्षमा उठ्दैछ, भोट जति फेरि उतै जाला नि। तिमी त जुन दुलोबाट आएको त्यही दुलोभित्र छिर्लाउने, फेरि विचार गर, धेरै त्यो मिलाउनु पर्दैन।
कुले, त्यो कुले होइन, यसपालि चुनाव मैले जित्नै पर्छ। कुलेलाई यदि हराउने हो भने म पैसाको खोलो बगाइदिन्छु।
बस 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 पुग्यो, खोलो होइन बाढी नि ल्याउनु पर्छ पैसाको, त्यही बाढीमा कुलोलाई स्वाट्ट पठाउनु पर्छ। अब चुनाव तिमीले जित्यौ डल्ले साउ, डल्ले साउ डल्ले साउ डल्ले साउ डल्ले साउ डल्ले साउ।
हाम्रो साउ, हाम्रो साउ, हाम्रो साउ, हाम्रो साउ, हाम्रो साउ।
नमस्कार है के अरे सम्धिज्यू, छोरीपट्टिकैले पहिला झुक्न पर्ने होला नि त के अरे हाम्रो समाजमा।
म हजुरलाई आफै भेट्न आउन खोजेको थिएँ के सम्धिज्यू, हजुरलाई आज यहीँ बाटैमा भेट भयो, राम्रो भयो। मलाई एकदमै चित्त दुखेको छ क्या सम्धिज्यू।
त्यस्तो के चित्त दुख्यो तपाईँलाई?
अब बाटा भन्नु कि नभन्नु के रे मैले?
भन्नुहोस् न, भन्नुहोस्।
मेरो छोरीलाई तपाईँले घर गरेर किन खानिदिन नखोजे? छोरी सधैँ रुँदै कराउँदै माइतमा आइपुग्छ के रे, कुरो बुझ्नु हो?
त्यो तपाईँको छोरीलाई मैले घर खान नदिएको होइन, तपाईँको छोरीले चाहिँ मलाई खान्दैन, आफन्त माटोको लागि इज्जत गरेन, सत्कार गरेन, मिठो बोलेन। एउटा छोरो छ, त्यो छोरालाई पनि फकाइ फकाइ गरेर के गर्नु खोजेको? मेरो को छ यो संसारमा? त्यही हो।
कसैका छोरालाई फकाउन खोजे होइन यहाँ। मेरो छोरी कस्तो स्वभावकी थिए भन्ने कुरो मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ? मेरो छोरीबाट यस्ता काम हुँदै हुँदैन क्या, हेला गर्ने काम। तर म भन्छु सम्धिज्यू के रे, अहिलेसम्म केही बिग्रिया होइन, फेरि पनि छोरी रुँदै आयो भने चाहिँ के रे राम्रो हुन्न नि त, कुरो बुझ्नु हो।
छोरी किन त्यस्तो होला भनेको त बाउको त गएको रहेछ। बाउ नि यस्तो छ, गाउँभरिको मान्छेले कसैले मन पराउने अनि छोरीलाई कसले मन पराउँछ? मेरो भाग्य हो, अरू कसलाई दोष दिने, मेरो भाग्य हो। यस्तै भयो, के गर्ने?
डल्ले साउ हाम्रो साउ, हाम्रो साउ होइन, रक्सी साउ भन्ने। डल्ले साउ डल्ले साउ डल्ले साउ डल्ले साउ एकछिन केटा, ओ डल्ले साउ, पर्स हरायो भने चिन्ता गर्नु पर्दैन।
रक्सी साउ, रक्सी साउ, रक्सी साउ, रक्सी साउ।
यस्ता चाँडो पर्सभित्रको पैसा त कति छ कति छ तिमीसँग, चिन्ता नगर, तिमीले चुनाव जित्छौ। डल्ले साउ डल्ले साउ डल्ले साउ डल्ले साउ डल्ले साउ।
रक्सी साउ, रक्सी साउ, रक्सी साउ, रक्सी साउ। धुम्पाका धुम। अब यो डल्लेलाई हामी गएर चाहिँ जेलबाट निक्लिने बेला फुलमाला गरेर ल्याउला भनेको यिनीहरू फताहरूले नै ल्याइसकेछ। छुया हो, अब के गर्ने? झन् अलिअलि त्यो चुनाव उठ्छ अनि पैसा खाउँला भनेको धुम्पाका धुम भयो।
छोडिदियो भने त छोडिदियो, यो चुनावमा लाएर पैसा कमाउनु पऱ्यो नि छैन कि, यस्तो पैसा खान नि हुँदैन।
अब तिम्रो त्यहाँ छोरा देखेर तिमीले त्यसो भनेको मलाई थाहा छ, तिमीले त पैसा आइहाल्छ छोराको।
अब त्यो मोरो लागेछ पछि अब के भन्छ कमाओस्, त्यसैले पकेट खर्च हुन्छ त्यो कमाओस्। हाम्रो त छ नि त बाँकी, कुले पनि त उठ्दैछ नि, कुलेसित लिनुपर्छ कि गाँड त बिस।
ए धुम्पाका धुम, यसो गर त्यसो भए यिनीहरू यताबाट जान्छ, हामी चाहिँ यताबाट त्यो कुले काकाको घरमा गएर त्यो कुलेलाई पनि तँ पनि चुनाव उठ्नै पर्छ उठ्नै पर्छ भनेर पैसा खाने व्यवस्था गरौँ।
कुले कहाँ जाउँ? कुले त्यो साहुले सब युवा केटा जति त्यतातिर लैसक्यो, तिमी हेर न हार्छौ भनेर उचालिदिनुपर्छ कुलेलाई।
हो ढुम्पाका ढुम ल हामी पनि कुले साउ पैसा ल्याऊ, कुले साउ पैसा ल्याऊ गर्नुपर्छ।
अनि अनि पैसा चाहिँ भन्नु, पैसा चाहिँ टन्नै माग्नुपर्छ नि।
ल ल ल ल ल ल।
ल ल
तपाईँहरू हेर्दै हुनुहुन्छ मुखमा भन्नु जस्तो युट्युब च्यानल, जसमा आउँदैछ खुरापाती कार्यक्रम। यस खुरापाती कार्यक्रम तपाईँहरूलाई हेरिरहनु भएको छ। नमस्ते, म बाबा एङ्करको। तपाईँहरूले देखिरहनु भएको छ पछाडि यसरी नेता बन्नको लागि हिँडिरहनु भएको छ डल्ले साउ। यस्तै व्यक्तिहरूले गर्दाखेरि हो बाबा हाम्रो देश श्रीलङ्का हुँदैछ। यस्तै व्यक्तिहरूले जित्नाले हो। सिङ्गापुर बनाउँछु भन्थ्यो मेरो देशलाई, तर श्रीलङ्का तैपनि दोस्रो भयो मेरो देश।
आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मुखा मानुस युट्युब च्यानल र म छु खुरापाती कार्यक्रमको सञ्चालक। आज तपाईँलाई मैले यस्तो व्यक्ति भेटाएको छु, यस्तो व्यक्ति भेटाएको छु जो खुरापाती गाउँको नमुना बाबा हाकिम हुनुहुन्छ, जो धेरै पढेर, धेरै बुद्धिजीवी भएर, धेरै जागिर खाएर पनि यो गाउँमा डल्ले साहु जस्तो अपराधीले सफाइ पाएर आज खुलेआम चुनावको टिकट लिएर हेर्नुहोस् उहाँको पछाडि डल्ले साहु हाम्रो साहु भन्दै हिँड्ने युवाहरू छन् नि, त्यो विषयमा तपाईँ के भन्नुहुन्छ? भन्नुहोस्, तपाईँ भन्नुहोस्, यो मुर्दाहरूको बस्तीमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो किताबमा जस्तै मुर्दाहरूको बस्ती भएको छ मेरो देश। मेरो देशको हरेक गाउँ मुर्दाहरूको बस्ती भएको छ। श्रीलङ्का हुँदैछ मेरो देश, श्रीलङ्का हुँदैछ मेरो देश। कहिले प्रथम भएन, पहिला हाम्रो देश हुनुपर्थ्यो, यसमा पनि दोस्रो हुने भयो हाम्रो देश, दोस्रो श्रीलङ्का हुने भयो हाम्रो देश।
पाती पाती खुरापाती, आयो खुरापाती।